गगन थापा 100% हार्दैछन् र अमरेश कुमार सिंह निर्वाचित हुँदैछन्।
गगन थापाले त भन्नुभएको छ हामी नयाँ बनेर आयौँ, हामी नयाँ हौँ भन्नुभएको छ क्या सर? खास काङ्ग्रेस नयाँ हो कि पुरानो?
तपाईँलाई म एउटा भनिहाल्छु, तपाईँले मुडमा ल्याउनु भयो मलाई।
हजुर
आफ्नै कार्यकर्तालाई झन्डा जलाउन लगाउने, दोष जति हामीतिर खन्याउने। बिरालो रिसाएपछि खम्बा चिथोर्छ भने जस्तो आफ्ना एजेन्डाहरू बिक्न छोडेपछि र जनताले आफ्नो असली अनुहार देखिसकेपछि उनीहरू तर्सिएका छन्।
हजुर हजुर, एकछिन थोरै हट्नुहोस् त। दर्शकवृन्द नमस्कार। यति बेला हामी स्याङ्जा भिरकोटमा छौँ र यति बेला हामीसँग हुनुहुन्छ रमेश प्रसाईजी हामीसँग आउनुभएको। सर थोरै म तपाईँसँग थोरै टाइम लिन्छु है।
हुन्छ, नमस्कार नमस्कार नमस्कार,
सर नमस्कार, यहाँलाई स्याङ्जामा एकदम स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सर, अबको यो निर्वाचनमा रासपाको बहुमत आउन सक्ने कतिको सम्भावना छ, यहाँले कसरी लिनुभएको छ अहिलेको यो निर्वाचनलाई?
मैले 2/3 बहुमत नै आउने सङ्केत देखेको छु। देखेको छु भन्यो भने फेरि दुर्गा काकाले के देख्यो के देख्यो भनिहाल्नुहुन्छ।
हजुर हजुर
मैले महसुस गरेको छु देशैभरि घुमिरहँदा जनतामा रहेको त्यो उत्साह, जनतामा भएको त्यो आशा, जनतामा भएको त्यो सपना जुन हामीसँग जोडिएको छ र हामीलाई जुन प्रकारले आम नागरिक समाजले स्वागत गरेको छ, हरेक उमेर समूहले बाल बच्चादेखि वृद्ध वृद्धासम्मको मुखमा आज घन्टी मात्र छ।
हजुर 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 हजुर।
आज हाम्रा नेताहरू रवि लामिछाने र बालेन शाहको र हाम्रो जसरी नागरिक समाजले एक प्रकारले अभिनन्दन गरिरहेको छ, हामीलाई जसरी अपनाइरहेको छ, जसरी प्रेम गरिरहेको छ, यो हेर्दा म 2/3 बहुमत नै आउने सङ्केत देख्छु।
जस्तै अब पछिल्लो समय एउटा दाङ तुलसीपुरमा फागुन 7 गते नेकपा एमालेको चुनाव चिन्ह अङ्कित झन्डा जलाइयो र त्यो आरोप चाहिँ अहिले रासपामाथि लगाइरहेको छ र त्यसमा चाहिँ दुईजना व्यक्तिलाई पनि प्रहरीले पक्राउ गरेको छ र त्यो
ती पक्राउ परेका दुवैजना व्यक्ति एमालेका कार्यकर्ता हुन् भन्ने समाचार पनि त आइरहेको छ नि सर।
आइरहेको छ। सर खास के तपाईँलाई चाहिँ के लाग्छ, कसरी लिनु भएको छ यो विषयलाई?
त्यो बिरालो रिसाएपछि खम्बा चिथोर्छ भने जस्तो आफ्ना एजेन्डाहरू बिक्न छोडेपछि र जनताले आफ्नो असली अनुहार देखिसकेपछि उनीहरू तर्सिएका छन्, त्रसित भएका छन्।
हजुर हजुर
त्यसकारण हाम्रो बारेमा दुष्प्रचार गर्ने, नाना थरीका प्रोपोगान्डाहरू फैलाउने, आफ्नै कार्यकर्तालाई झन्डा जलाउन लगाउने, दोष जति हामीतिर खन्याउने, यस्ता प्रकारका दुष्प्रयासहरू विपक्षीहरूबाट भइरहेको छ।
हजुर हजुर।
म यसको घोर भत्सना गर्न चाहन्छु। यसो नगरौँ, लोकतान्त्रिक निर्वाचन हो, स्वस्थ प्रतिस्पर्धा गरौँ कमरेडहरू भन्न चाहन्छु।
जस्तै सर अब लास्टमा एउटा प्रश्न, एउटै सर एउटै जस्तै अहिले सर्लाहीमा नेपाली काङ्ग्रेसका उम्मेदवार गगन कुमार थापा र रासपाका उम्मेदवार डाक्टर कुमार सिंहको अहिले प्रतिस्पर्धा छ, के छ अहिले चाहिँ सर्लाही चालमा चाहिँ कसले जित्न सक्ला, के छ यहाँको अनुमान, यहाँले कसरी लिनुभएको छ?
हजुर, लेखेर राख्नुहोला, सेभ गरेर राख्नुहोला, पछि चुनावको परिणाम आएपछि यही अन्तर्वार्ता फेरि बजाउनुहोला।
हजुर
गगन थापा 100% हार्दैछन् र अमरेश कुमार सिंह निर्वाचित हुँदैछन्।
हजुर
मेरो हजुरबुवा ज्योतिष हुनुहुन्थ्यो, अलिअलि गुण मलाई पनि सरेको छ।
हजुर। अब जस्तै गगन थापाले त भन्नुभएको छ हामी नयाँ बनेर आयौँ, हामी नयाँ हौँ भन्नुभएको छ क्या सर? खास काङ्ग्रेस नयाँ हो कि पुरानो?
तपाईँलाई म एउटा भनिहाल्छु, तपाईँले मुडमा ल्याउनु भयो मलाई।
हजुर हजुर
तपाईँलाई म एउटा उदाहरण दिन्छु।
हजुर हजुर
काभ्रे निर्वाचन क्षेत्र नम्बर 2 मा काङ्ग्रेसको उम्मेदवार मधु आचार्य, प्रतिनिधि सभाको प्रत्यक्ष उम्मेदवार मधु आचार्य, प्रतिनिधि सभाको प्रत्यक्ष उम्मेदवार काङ्ग्रेसको काभ्रेमा, टिकट दिने दाजु गगन थापा, मधु आचार्यको श्रीमती कमला पन्त राष्ट्रिय सभाको सदस्य।
हजुर हजुर हजुर।
अनि यो संसद चाहिँ के तिनकै जोडी बस्नलाई भ्यालेन्टाइन डेको सिट रिजर्भ गरेको हो र? यदि अनि गगन थापाहरूलाई सोध्नुहोस्, यदि सुध्रेको काङ्ग्रेस यो हो भने बिग्रेको काङ्ग्रेस कस्तो हुन्छ सोध्नुहोस्।
Okay, thank you sir, thank you.
हस्।